सङ्ख्यात्मक हेर्दाखेरि पनि अहिले पछिल्लोमा केही घटेको छ, नत्र 400को हाराहारीमाथि आदिवासी जनजाति पत्रकारहरूको मात्रै सङ्ख्या छ। यति हुँदा पनि आज फोनिज कहाँ कहाँ गुमनाम हुँदै गर्दाखेरि हामीले पनि चिन्ता लागेको छ नि। आज यो दोषारोपण गर्ने कुरा होइन, एकले अर्कोलाई दोषारोपण गर्ने कुरै होइन। हामी पहिले पनि रहन्छ। अर्को कुरा, समितिमा धेरै कुराहरू उठिरहेका छन्। हामीले पत्रकारिता सेक्टरमा अघि पनि साथीहरूले भनेर गइसक्नु भएको छ, आदिवासीका कुराहरू, आदिवासी महिला पत्रकारहरूको कुराहरू। म यहाँ पुरानो अनुहार हेर्दाखेरि मनिता बहिनीलाई सम्झन्छु। हामी त्यो पालादेखि अहिलेसम्म आउँदाखेरि अघि हाम्रो सुनसरीका सदस्य साथीले भन्नुभयो, आज हामी लेखेर होइन, हाम्रो कलमले लेख्दैन, हामी ल्यापटपमा किबोर्डमा लेख्छौँ। हामी पनि त्यो सँगसँगै आएका छौँ, तर हिजोको पत्रकारिता र आजको पत्रकारिता धेरै आकाश र जमिनको फरक छ। तपाईँहरूलाई आज निकै सजिलो हामी हिम्मत गरेर उभिरहेको छु। मलाई लाग्दैन कि मैले महासचिव भएर कोशी प्रदेशमा सबै कुराहरू केही नै गरिनँ, लथालिङ्गै पारे अवस्था अब पारेको अवस्था छैन। म यहाँनिर हाम्रो सुनसरीको उपाध्यक्षज्यू हुनुहुन्छ, मैले हरेक जिल्लाको साथीहरूको, हरेक 14वटै जिल्लाको साथीहरूको काम गरेर पक्कै पनि महिला महासचिव हुँदाखेरि केही गर्न सक्दैन रहेछ भन्ने कुरा कहीँ पनि नराम्रो सन्देश नजाओस् भनेर म दिनरात भनेर खटेर काम गरिरहेको छु। त्यसकारण पनि हामीले धेरै कुराहरू सामना गरेर भए पनि अहिले म महासचिव हुँदाहुँदै पनि महिला भएकै कारणले गर्दाखेरि कति कुराहरूमा विभेद छ। अघि हिंसाका कुराहरू उठाइराख्नु भएको छ। यो हिंसा भन्ने कुरा आज भोलि एकजना आएर सक्ने, पर्सि अर्कोजना आएर सक्ने कुरा हुँदै होइन। यो हिंसा भनेका मसिना कण, त्यो क्यान्सरका किराहरू जस्तो हो, यसलाई त्यति सजिलै मार्न सकिन्छ भन्ने मलाई लाग्दै लाग्दैन। म हिजो पनि सङ्घर्ष गरिरहेको थिएँ, आज पनि गर्छु र भोलि पनि गर्नुपर्ने स्थिति यही हाम्रो समाजमा छ। तपाईँलाई म एउटा ज्वलन्त उदाहरण दिउँ। पोहोरको एउटा आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा समिति गठन गर्नुपर्ने थियो। त्यसमा हिमा चेम्जोङलाई चाहिँ आमन्त्रित सदस्यको रूपमा मात्रै राखिएको थियो। त्योभन्दा अगाडिको महासचिव चाहिँ सदस्यको रूपमा मनोनित भएको, अनि म हिमा चेम्जोङ महिला भएकै कारणले चाहिँ मलाई मनोनित के अरे आमन्त्रित सदस्यको रूपमा मात्रै बोलाइएको थियो। मैले त्यतिखेर त्यहाँ विद्रोह गरेर पछाडि मन्त्री परिषदको बैठकबाट फेरि मलाई अनुमोदन गरिएको अवस्थाहरू छ। हामीले सङ्घर्ष हाम्रा घरका चुल्हाहरूदेखि लिएर सदन र सडकसम्म नै गर्नुपर्ने स्थिति हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहन्छ। अघि साथीहरूले भन्दै हुनुहुन्छ, आज साँच्चै भन्नुपर्दाखेरि मलाई त लागेको थियो भने, किनभने पुरुष साथीहरूले बोल्नु पर्थ्यो, पुरुष साथीहरूले जति सपोर्ट र पनि त्यो कदापि हुन सक्दैन रहेछ। मेरो यो अनुभवले बताइरहेको छ। आज पनि म धेरै लडाइँ त मेरो महासङ्घमा म आफै गरिरहेको छु, चाहे मलाई महिला भएर किचकिच गरोस् भन्नुहोस्, चाहे म एउटा काम र काममा विश्वास गर्ने मान्छे हो। म नेता होइन, म नेतृत्व गर्न सक्ने मान्छे र नेतृत्व कुशल नेतृत्व गर्नुपर्छ भन्ने एउटा ध्येय बोकेर तपाईँहरूले जिताएर पठाउनु भएको मान्छे। म पत्रकार महासङ्घमा मेरो नेतृत्व हुन्जेलसम्म म कुनै पनि दायाँ बायाँ गर्दिनँ र त्यहाँको नेतृत्व चलायमान बनाउनको निमित्त मैले सबै कुरामा म अध्यक्षसँग पनि म यत्तिकै डिल गरिरहेको हुन्छु। अध्यक्षसँग मेरो डिस्कस पनि राखेको हुन्छ। म के चाहन्छु भने केही व्यक्तिहरू नेता भएर आउँदा रहेछन् महासङ्घमा, उहाँहरूलाई गुट र उपगुटको मात्रै धेरै धेरै ध्यान हुने, तर म त्यो गर्न चाहन्न र म गर्न पनि दिन्न भन्छु। किनभने हरेक कुरामा म हेरिरहेको छु, कतिपय कुराहरूमा हामीलाई नै सोध्दै नसोधी सकेको हुन्छ। त्यो त म अघि साथीले भन्नुभएको जस्तै महिला भएकै कारणले होला नि। हुन त हाम्रो समाजमा नि कति धेरै हेर्ने दृष्टिकोण, हेर्ने नजर कहिले पनि सकारात्मक हुँदैन। एकजना महिला र पुरुष 3 दिन जति बढी हिँड्यो भने त्यस पछाडि अर्को दिन त्यो बजारमा नै हल्ला भइसकेको हुन्छ, किन हिँड्यो ए बाबा, त्यो महिला चाहिँ पत्रकार होइन, उसले कोहीसँग हिँड्न नहुने। हामीलाई त लाग्दैन एउटा महिला पत्रकारले आफ्नो अस्मिता बेचेर पत्रकारिता गरेको छ जस्तो लाग्दैन र गर्नु पनि हुँदैन। मैले अस्ति पनि धेरै केही कुराहरू बाहिर आइरहेका छन्, केही साथीहरूका कुराहरू, त्यो कुराहरूमा पनि स्ट्रिक्टली मैले केही कुराहरू राखेको छु। हाम्रो अस्मितामाथि अझै पनि क्वेसन उठाउने र हाम्रा अस्मिताहरूमाथि खेलवाड गर्ने यदि कोही कसैले गर्छ भने त्यो म महासचिवको हिसाबले हुन्छ कि सङ्गठन विभागको संयोजकको हिसाबले हुन्छ, त्यो सही हुँदैन। यो कुरा चाहिँ म यहाँहरू समक्ष पनि राख्छु। र मैले अब धेरै कुराहरू के भने, पत्रकारले लेखेका समाचार कुन हो र पत्रकारिता के हो भन्ने कुराहरू धेरै उठाइराख्नु भएको थियो। हामी पत्रकार महासङ्घले जहिले पनि पत्रकार महासङ्घले युट्युब पत्रकारहरूलाई अहिलेसम्म मान्यता दिइराखेको अवस्था छैन। कतिजना साथीहरू युट्युबर पत्रकार हुनुहुन्छ भने माफ गर्नुहोला, पत्रकार महासङ्घले सदस्यता र पत्रकार महासङ्घको सदस्यतामा उहाँहरू सूचीकृत हुनुभएको छैन। र हामीले कन्टेन्टका कुराहरू उठाइराख्दाखेरि के दिने र के नदिने भन्ने कुराहरू चाहिँ तपाईँहरू आफैले ख्याल गर्नुपर्ने हुन्छ। अर्को कुरा, अब निर्वाचन पनि मुखैमा आइसकेको छ। म कतिपय साथीहरूको वालहरू हेर्छु, कहिले कहिले आफैलाई पनि दुःख लाग्छ। आफ्नै पेसामाथि पनि आफैले बन्दुक ताकिराखेका हुन्छौँ, गोली हानिराखेका हुन्छौँ। आफ्नो पेसामाथि बन्दुक ताकिनु र आफैमाथि गोली हान्नु त्यो हाम्रो पेसाको धर्म होइन। म यहाँहरू समक्ष अनुरोध पनि गर्न चाहन्छु, आफ्नो पेसा बरु राम्रो छैन भने त्यसलाई सुधार्नुपर्छ। म राम्रो भइनँ भने मैले आफैलाई कहाँ हो ऐना हेरेर भए पनि मेरो कुन शरीरको अङ्ग बाङ्गो छ कि के छ, बिग्रेको छ कि के छ भनेर त मैले आफूलाई आफूले स्वमूल्याङ्कन पनि गर्नुपर्छ होला नि। त्यसकारण हाम्रो पेसालाई हामीले नै त्यो पेसा यो यस्तो हो उस्तो हो भनेर गीत गायौँ भने बाहिरका मान्छेले थप्पडी बजाउनलाई सजिलो हुन्छ। त्यसकारण आफ्नो पेसालाई कहिले पनि कमजोर नठान्नुहोस्। जुन पेसाले गर्दा आज लोकतन्त्र र गणतन्त्र स्थापित भएको छ, जुन पेसाले गर्दा महिला हिंसाहरूका घटनाहरूमा न्यूनीकरण भएको छ, म अन्त्य त भन्दिनँ, यो अन्त्य हुने चिजै होइन, न्यूनीकरण भएको छ। केही समयको लागि केही हद भए पनि महिलाहरूले अवसरहरू पाएका छौँ। हाम्रै पेसाले, जुन पेसाले गर्दा तपाईँहरूको कलमको माध्यमबाट तपाईँहरूको सशक्त आवाज बुलन्द गरेको कारणले महिलाहरू सशक्तिकरणमा निकै अगाडि बढिसकेको छ। पछाडि त छौँ भन्दै भन्दिनँ म, किनभने हामीले यति धेरै सामना गरेर यति धेरै जङ्गारहरूभित्र पेलेर आएर पनि हामी यतिको जमात उभिनु भनेको यो सानो सङ्ख्या चाहिँ होइन। र हामी कमजोर पनि छैनौँ र हामीलाई कमजोर बनाउनु खोजे पनि हामी बनिनु चाहिँ हुँदैन। बनाउन खोज्ने त धेरै छन्, महिलामा महिलाहरू पनि हुन्छ नि। महिलाहरूमा चाहिँ पितृसत्ता सोच हुँदैन र महिलाहरूमा सबैभन्दा बढी पितृसत्ता सोच र दृष्टिकोण हुन्छ। तर हामीले त्यसलाई मिनिमाइज गर्नुपर्छ, त्यसलाई न्यूनीकरण गर्नुपर्छ। किनभने महिलाको आँखाहरू नै आफै नसालु हुन्छन् भन्छ। महिलाले हेर्ने दृष्टिकोणहरू नै लोभी हुन्छन् अरे। महिलाले एउटाले के लायो भन्ने कुरा अर्को पुरुषले भन्दा पनि छिट्टो महिलाले हेर्छ नि त। त्यसकारण महिलाले महिलालाई हेर्ने दृष्टिकोणमा फरक पनि ल्याउनुपर्छ। त्यस कारणले हामी पेसागत रूपमा जति एक भएर अगाडि बढेका छौँ, अघि साथीहरूले भन्नुभयो जस्तै आदरणीय पत्रकार साथीहरू, तपाईँहरूले पनि महिला साथीहरूलाई एउटा घरको दिदीबहिनीको हिसाबले, एउटा सहकर्मीको साथीको हिसाबले तपाईँहरूले हातेमालो गरेर हिँड्नुभयो भने पक्कै पनि भोलिका दिनहरूमा तपाईँहरूले पत्रकार महिलाहरू तपाईँहरूको समितिमा खोजिराख्नुपर्ने अवस्था हुँदैन। अहिले त महिलाहरू साँच्चै विक्षिप्त भइसकेको पनि अवस्था छ। जहीँ गयो भने खुट्टै तानेको छ, कहीँ पनि आफ्नो मूल्य मान्यतै छैन। म महासचिव भएर कतिपय ठाउँमा मैले भने मन्त्रालयमा म यो नोट अफ डिसेन्ट लेखिदिन्छु, म यो चाहिँ माइनटै म फालिदिन्छुसम्म भन्न बाध्य भयो। यो बाध्य कसले गरायो भन्नुहोस् त। त्यसकारण हामीले हिजो पनि सङ्घर्ष, म त एक्लै लडेर आएको मान्छे, पत्रकार महासङ्घ पनि हाम्रो यो आदरणीय भाइ, मेरो प्रिय राजेन्द्र भाइ, अमृत बास्तोलाहरूसँग म लडेर आएको। पत्रकार के अरे राजनीतिमा कहीँ न शत्रु के अरे स्थायी शत्रु न स्थायी मित्र, हाम्रो पनि पत्रकारिता पेसाभित्रको हाम्रो प्रतिस्पर्धा थियो। आज म सबैभन्दा उहाँलाई बढी प्रेम गर्छु, उहाँलाई धेरै म सम्मान गर्छु, किनभने प्रेम गर्ने चिज सबैलाई प्रेम गर्न पाइन्छ, तर सीमित व्यक्तिलाई, एक व्यक्तिलाई मात्रै माया गर्न पाइन्छ। त्यो माया एकदमै स्वार्थी हुन्छ। म उहाँहरू सबैलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूले मलाई जसरी पनि जिताएर त्यहाँ पठाउनु भएको छ, मलाई लाग्छ अहिलेसम्म तपाईँहरूले कहीँ कतै सुन्नु भएको छ हिमा चेम्जोङ महासचिव महिला भएर चाहिँ महासङ्घमा केही पनि काम गर्न सकेन भन्ने केही सुन्नु भएको छ भने मलाई सिधै आएर भन्दा हुन्छ, तपाईँको यहाँ कमजोरी छ, यहाँ चाहिँ यस्तो यस्तो कुरा आइरहेको छ भनेर।
किनभने तपाईँहरूको सल्लाह, तपाईँहरूको सुझावले मलाई सुध्रिने मौका दिन्छ र मेरो खुट्टा टेक्ने एउटा अर्को महत्त्वपूर्ण इँटाको काम गर्छ। मान्छे हो, कहिले कहिले कमी कमजोरी हुन्छ। एउटा लिम्बूको छोरी कहिले झ्वाकै उठिहाल्छ, हेर्नुहोस् कहिले के होला होइन। त्यति धेरै धैर्य गर्ने ऊ त सामना गर्ने क्षमता त ममा पनि छैन होला नि, ममा पनि धेरै थोकको गुणहरू आएका होला नि। म चाहिँ एकदमै कुम्भकर्ण जस्तो 6 महिना लम्पसार भएर सुत्ने खालको मान्छे पनि होइन, होइन। त्यसकारण गर्दा केही कुराहरू मान्छेमा कमी कमजोरीहरू हुन्छन्, केही कुराहरू त्यस्ता छन् भने मलाई आएर तपाईँले यो छैन यो भएन है भनेर तपाईँले भनिदिनु भयो भने अझै तपाईँहरूले जिताएर पठाएको महासचिवले अझै दह्रो खुट्टा टेक्न सक्छ भन्ने कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। र अर्को कुरा एउटा म विजय बोदलावती अध्यक्षज्यू, यो कुरा त हामीले आन्तरिकै भन्दा पनि हुन्थ्यो होला, तर कहिले कहिले माझमा भन्दाखेरि यसले 1 2 3 गरेर चाहिँ अलिकति बढी कसैको सूचना प्रवाह गर्यो भने, हामी सूचनाको क्षेत्रमा काम गर्ने मान्छे, सूचना प्रवाह गर्यो भने राम्रै हुन्छ भन्ने लाग्छ पनि। म त सङ्गठन विभागको संयोजकको हिसाबले पनि उहाँ अध्यक्ष हो, नेता र नेतृत्व गर्न अघि पनि भनिसकेको छु। समाचार लेख्न र संस्था चलाउन एउटै कुरा होइन। समाचार अब्बल लेख्ने मान्छेले संस्था चलाउन सक्छ भन्ने हुँदैन र नेतृत्व गर्ने संस्था चलाउन सक्ने मान्छेले समाचार अब्बल लेख्छ भन्ने होइन। नेतृत्व र नेतामा पनि त्यही फरक छ। हामी नेता भन्दा पनि नेतृत्व गर्न आएका छौँ। यहाँ पनि फोनिजको नेतृत्व गर्न आउनु भएको छ। फोनिजलाई चलायमान गर्नको निमित्त मैले हिजो अस्तिदेखि भनिसकेको छु, तपाईँले चिठी काटेर हुन्छ कि स्पष्टीकरण सोधेर हुन्छ कि ताकेता गरेर हुन्छ, कति दिनको गरेर हुन्छ, तपाईँले पत्रचार गरेर भए पनि यो संस्थालाई अब ऊर्जाशील र एकदम चलायमान गर्नको निमित्त तपाईँ अगाडि बढ्नुपर्छ। तपाईँ नेतृत्व हो, तपाईँलाई हामीले नेता भन्दा पनि नेतृत्व, तपाईँको नेतृत्व कतिको सफल हुन्छ हुँदैन भन्ने कुरा अध्यक्षमा सबैभन्दा निर्भर हुन्छ। अरू भनेका चाहिँ तपाईँले अराएर गर्ने र अर्को कुरा महासचिवको कुराहरूमा महासचिव एकदमै कार्यकारी पद हुन्छ। तपाईँ महासचिव बिना चल्न सक्नुहुन्न। आज मैले महासचिवलाई देखिरहेको छैन, सचिव एकजना आउनु भएको छ र अरू पनि देखिरहेको छैन। यो चलायमान गर्नको लागि मैले के गर्नुपर्छ? मैले भने हिजो पनि सल्लाहकारहरूको कुरा गर्दाखेरि केही कुराहरू उठाएको थिएँ। जब सङ्कटमा पर्छ, संस्था सङ्कटमा पर्दैछ भने सल्लाहकारको भूमिका त्यहाँ पनि महत्त्वपूर्ण हुन्छ। त्यसकारण यहाँ यो संस्था चलायमान गर्नलाई यहाँहरूको सल्लाहकारहरूलाई पनि राखेर हुन्छ कि यो संस्था एकदमै चलायमान होस्। किन पनि भन्दैछु भने यो पहिचानवादी पहिचान बोकेको ठाउँको यो फोनिज हो। यो त्यत्तिकै जेनतेन कसैको हजुर गरेर कसैले टिका लगाएर दिएको यो संस्था होइन। एकदमै आदिवासी जनजातिहरूले पहिचानको मुद्दा उठाएर पहिचान स्थापित गर्नुपर्छ भनेर यी राजेन्द्र दुष्ट लगायतका मान्छेहरूले यो स्थापित गरेको संस्था हो। यो संस्थालाई जीवित राख्नको निमित्त म फेरि पनि आग्रह गर्न चाहन्छु। र अन्त्यमा धेरै कुराहरू नगरी निकै नै मैले टाइम लिएको छु। यहाँहरूको एकदमै माया र सद्भाव हिजो पनि थियो, आज पनि थियो र भोलि पनि रहिरहन्छ। र मेरो तर्फबाट मैले कुनै पनि त्यस्ता खालका नराम्रा यो सङ्गठन र यो आम पत्रकारहरूको छविमाथि कुनै पनि आँच आउने काम म हिजो पनि गरेका छुइनँ र आज पनि गर्दिनँ र भोलि पनि गर्दिनँ। आचार संहिता उल्लङ्घन नहुने तरिकाले तपाईँहरू रिपोर्टिङमा खटिनको निमित्त पनि म अनुरोध गर्छु। आफ्नो क्षेत्रबाट बाइस नभइकन, यो वा त्यो नभनिकन सबैलाई समानान्तर हिसाबले तपाईँहरूको रिपोर्टिङ आउनेछ र सत्य तथ्य अघि साथीहरूले उठाउनु भएको, मान्यज्यूहरूले उठाउनु भएको कुरालाई चिर्न मैले मात्रै सक्दिनँ। यो तमाम सत्य तथ्यको आधारमा तपाईँहरूले रिपोर्टिङ गर्नु भएन भने म एक्लैले केही पनि गर्न सक्दिनँ। त्यस कारणले कसैको बहकाइमा लागेर हामीले रिपोर्टिङ गर्नु हुँदैन। कसैको धम्कीपूर्ण कसैले गर्छन् भने त्यसलाई सहेर पनि हामीले रिपोर्टिङ गर्नु हुँदैन। अघि एकजना साथीले भन्दै हुन्थ्यो, हामी त एकदम छोटो समाचार सुन्ने बानी परिसकेका छौँ भनेर, तर छोटो समाचार दिँदै गर्दाखेरि काहीँ हाम्रो समाचारहरू अपाङ्ग हुन सक्छन्। त्यसमा पनि एकदमै ख्याल गर्नको निमित्त म हार्दिक अनुरोध गर्छु। र अन्त्यमा तपाईँ।